भन्नु बहिनी, आफ्नो मनसाय, आफूलाई पीडा भएको सबै कुरा भन्नुहोस्। हाम्रो गृहमन्त्रीज्यू एकदम निस्वार्थ भएर राष्ट्र बनाउनतिर आइरहेको छ। भन्नु, आज देश रोइरहेछ
अहिलेसम्म किन मन्त्रालय नआउनु?
अनि
छैन,
जनताहरू।
त्यो कसरी गर्नु जाने थाहै छैन मलाई।
छैन होइन। हामीले फेरि अब हजुरलाई भेट्न पनि दिँदैन नि त।
भनेकोलाई गेटबाट छिर्न दिँदैन।
भेट्नु त पनि त्यो रहरले बसेको थिएन म्याम, हजुरलाई भेट्न भनेर पहिलादेखिकै मन थियो, तर पनि हामीले कोही नभएको कारणले हजुरसँग भेट्ने माध्यम पनि भएन।
मेरो साथीले हेर्दा अहिले
ल हुन्छ, नदिनु है अब है। नम्बर दिनु है, है दिदीबहिनी। ल हामीहरू छ त, भाइहरू छ त, भाइहरू हुँदा हुँदा दिदीबहिनीको रक्षा गर्न सकेन भने त के भाइ भन्ने है? यसरी बस्नुपर्ने जमाना गइसक्यो त अब।
अनि म त यत्रो वर्षदेखि कति ठाउँ गएँ, पुलिस प्रशासन प्रहरी परिषद जाउलाखेलले पनि हेरेन, उसलाई समातेर छोडिदियो फागुनको महिना। अनि त्यसपछि उसलाई समात्नु भनेर कतिचोटि रिक्वेस्ट गर्यो, समात्दै नमानेर अनि म लास्ट यहाँ आएको।
ल ठिकै छ, ल नम्बर टिप्नुहोस् त मेरो है, नम्बर हो यो है।
अहिले समातिर
अब टेन्सन लिने होइन है तपाईँहरू ल।
मेरो नम्बर अनि चाहिँ अब के गर्ने, उसले चाहिँ अब उसलाई चाहिँ म अदालत
गर्ने अब गर्ने जे छ गर्ने है। अबदेखि आज जाने, सिधै घरमा सुत्ने, भोलि मलाई फोन गर्ने, आउने है।
कहाँ जाने, त्यस्तो जाने उही छैन।
कहाँ
त्यही त अब के गर्ने, अब कसरी मुद्दा लड्ने, त्यस्तो मलाई केही पनि थाहा छैन।
यहाँबाट उनीहरूलाई जाने ठाउँ पनि छैन।
अब
बस्ने? कहाँ पहिला कहाँ बसेको थियो?
म पहिला भाइ बहिनीहरू हामी बस्थ्यौँ, मेरो मम्मी ड्याडी हुनुहुन्न, अनि भाइ बहिनीहरूले अहिले कोही